आउन।
तपाईँहरूलाई म हाम्रो यो काठमाडौँ उपत्यका संयोजक टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै तपाईँहरूले आजको यो श्रमदानमा एकदमै बहुमूल्य काम दिएर चाहिँ तपाईँहरूले गर्नुभएको यो कामलाई चाहिँ एकदमै मूल्याङ्कन गर्दै फेरि पनि तपाईँहरूलाई म मेरो अन्तर हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अब आउने दिनहरूमा चाहिँ हामीले जिल्ला जिल्लामा भनेका छौँ। त्यही किसिमले चाहिँ अब यसपालि काठमाडौँलाई चाहिँ म आउनु गर्न चाहन्छु। काठमाडौँ जिल्लाका संयोजक आज हुनुहुन्न, अब उहाँले कहाँ गर्नुहुन्छ?
ल यहाँ खाजाको एकदम लाइन तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पछाडिबाट लाइन छ यहाँ। ल हेर्नुहोस् त,
आज चाहिँ यहाँनिर चाहिँ हामीलाई सहयोग गर्ने
खाजा स्थल चाहिँ यता छ, ऊ त्यहाँ पर हेर्नुहोस् त।
एक नम्बरमा चाहिँ हुनुहुन्छ हाम्रो यस भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा 2 बस्नुहुने भीमनारायणले 5000 रुपियाँ चाहिँ दिएर चाहिँ हामीलाई चाहिँ खाजा वितरण गरेर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई साथीले सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई पानी दिने यहाँ हुनुहुन्छ, पानी यहाँ म अहिले उहाँको नाम वाचन गर्न चाहन्छु।
होइन अलिक बढ्दो उमेर अलिक खानु न, कहाँ थोरै भन्नुहुन्छ हौ। ल कस्तो आनन्द हुन्छ है, ठक्कै काम गरेर गलेर आउँदाखेरि पनि अब यो हामीले चाहिँ फुको चिउरै मात्रै पाउँदा नि कस्तो मिठो मानेर चाहिँ खाँदै हुनुहुन्छ। खाइयो, साह्रै मिठो भयो। र आजको चाहिँ हाम्रो खाजाको स्पोन्सर गर्ने सम्पूर्णलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हामी चाहिँ यतिखेर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ श्रमदान टोली यो चाँगुनारायणको ऐतिहासिक एवं पुरातात्विक मन्दिरलाई चाहिँ सरसफाइ गर्ने भनेर यहाँ आइपुगेका छौँ। यो तपाईँले देख्दै हुनुहुन्छ तल एकदम घोर बाक्लो जङ्गल, त्यो जङ्गल सेम यहाँ पनि त्यस्तै थियो। यहाँनिर हामीले सबै क्लियर फाडिसकेर यो सिँढीहरू भर्याङहरू पनि एकदम फोहोरै फोहोर थियो, सरसफाइ गरिसकेर हामीले यतापट्टि फुल बिरुवाहरू पनि रोपेका छौँ, त्यो पनि देखाउँछु म तपाईँलाई। सेवाहरू ल ल ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदम ठुलो घारी थियो, यो घारीलाई पनि क्लियर गरेर यहाँ बिरुवाहरू फुलहरू रोप्ने काम भयो। ल सेवाहरू सेवाहरू सन्चै हुनुहुन्छ है? हजुर। ल अब यो मेलो सकेर अर्को साइडमा जानुपर्ने भयो त। ल यहाँनिर यस्तो धेरै चाहिँ फोहोर जङ्गल थियो, यो सब क्लियर भयो। अब हामी यो साइड छ र अब अर्को अन्य साइडतिर जाँदैछौँ, तपाईँलाई देखाउँ परै छ म। यहाँ हेर्नुहोस्, यहाँ म तपाईँलाई अर्को तर्फको साइड पनि देखाउँदैछु। यो तर्फ पनि धमाधम झोडी फाड्ने काम भइरहेको छ। ल यहाँ हेर्नुहोस् त, सफाचट। ल
प्रत्येक शनिबार पालै पालो गर्ने निर्णय गरेका छौँ। आज हाम्रो अस्तिको दिन, हाम्रो अस्तिको शनिबार ललितपुर जिल्लामा भयो, यसपालि भक्तपुर जिल्लामा भयो, अब अर्को शनिबार काठमाडौँ जिल्लामा हुनेछ। हामी हरेक शनिबार हरेक जिल्लामा चेन्ज गरेर श्रमदान गर्ने निर्णय भएको हुनाले गर्दा अब अर्को शनिबार काठमाडौँ जिल्लाका टिमले काठमाडौँ जिल्लामा श्रमदान गर्ने ठाउँ खोज्नु हुन मेरो अनुरोध रह्यो। फेरि अर्को पालि फेरि ललितपुर जिल्लामा पुगिन्छ, त्यसपछि फेरि भक्तपुर जिल्लामा आइन्छ।
आउँदै हुनुहुन्छ हौ, आमा मेला त अहिले पो आयो त, पर आउँदै हुनुहुन्छ। युवाहरूको तर्फबाट यहाँ खुवा स्पोन्सर गर्नुभएको छ, खुवा बाँड्दै हुनुहुन्छ श्रमदाताहरूलाई। जय खुवा जय पानी।
म त धेरै टाढा छु, मन त गाउँकै लहरमा। देशको हावा चल्दैन यहाँको सहरमा।
देश भत्किँदैछ तर आशा छैन मरेको।
सञ्जीव सर के लिएर आउनुभयो? दिवस सर
हामी यहाँ चाहिँ
पुऱ्याउने यो के
युवाहरूको तर्फबाट हाम्रो स्पोन्सर गर्ने चाहिँ हाम्रो के दाइ पो भन्नुभयो?
ए दिनेश दाइले चाहिँ स्पोन्सर गर्नुभएको युवाको तर्फबाट यो। ल आयो हजुर, आयो आयो आयो, ल एकदम गराउनु न, यहाँ माइकिङ गर्नु न। यहाँ आज चाहिँ हाम्रो युवाहरूको तर्फबाट चाहिँ स्पोन्सर भएर चाहिँ खुवा हाम्रो श्रमदाताहरूलाई खुवा खुवाउने कार्यक्रम भएको छ। यहाँ ऊ बाँड्दै बाँड्दै हुनुहुन्छ। झरौँ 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 झरौँ। यो करिब 1600 वर्ष अघि प्रताप मल्लको पालामा बनेको ऐतिहासिक एवं पुरातात्विक मन्दिर चाँगुनारायणको मन्दिर परिसर आज सरसफाइ गर्ने कार्यक्रम थियो। यहाँ अब चाहिँ हामी बिहान 10:30 देखि अहिले 3 बज्यो। अब आजको चाहिँ कार्यक्रम सम्पन्न भयो। अब यहीँ मन्दिर परिसरभित्रबाट मात्रै निस्केको म फोहोर पनि देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस् त, यहाँ झन्डै झन्डै सानो सानो गाडीको एक गाडी त यहीँ मन्दिरभित्रबाट निस्केको। यो मन्दिर बाहिर त योभन्दा धेरै छ, यसको चौगुना बढी नै छ। ल यत्रो धेरै थिएछ यहाँनिर, सबै अब क्लियर गरियो। अब यो चाहिँ गाडीमा लगेर जाने भन्ने कुरा छ, एक एक पोका बोक्दै जाने। पुरानो अवस्था चाहिँ यस्तो भएको छ मैले। र अब यही चिज चाहिँ अब हाम्रो यो श्रमदाताले सेवा र अध्यक्ष नमस्ते। ल यो श्रमदाताज्यूहरूले यसलाई चाहिँ कस्तो बनाएको छ त्यो पनि देखाउँछु है त। यति मेहनत गरेर सफा गर्दै हुनुहुन्छ, तपाईँलाई म सफा भइसकेको पनि देखाउँछु म। ल यहाँ आइपुग्दाखेरि हेर्नुहोस्, यहाँ यस्तो क्लियर सफा गरेर टुक्कै टड्काउनु भएको छ कि। ल अब चाहिँ बजारबाट भर्खर किनेर ल्याएर बिछ्याएको जत्तिकै नै बनाउनु भएछ उहाँहरूले। ल आजको हाम्रो श्रमदान कार्यक्रम समाप्त भइसकेको छ। अब अहिले 3 बज्यो। यहाँ खाजा स्पोन्सर गर्नुभएको छ हाम्रो दाजुभाइहरूले, खाजा खाने समय भइसक्यो। आजको खाजा त राम्रै छ, चिउरा, चना, आलु, केरा, दही धेरै छ आज।
सरहरूले यतै बनाएर गर्नुभएको हाम्रो बासु सरहरू बासु ए आलु मात्रै हजुर
सर कति खाना?
भालाई अङ्कललाई
तपाईँ नि खानु ल।
यो केरा चाहिँ हाम्रो गर्नुभएको है,
हाम्रो
केरा चाहिँ तेजबहादुर दाइ।
स्पोन्सर गर्नुभएको है आज सबै।
यो चना आलु चाहिँ
आलु चाहिँ हाम्रो
बासु सर हो।
बासु सरले गर्नुभएको चना र आलु भन्ने बुझियो।
दही चिउरा, दही चिउरा प्लेट चाहिँ मेरो
ए दही चिउरा चाहिँ हो।
स्पोन्सर यता,
ए चना आलु पनि होला नि त होइन स्पोन्सर?
यता हजुर चिउरा
चना आलु अहिले चाहिँ त्यहाँ बनाउनु
ए ल हजुर यहाँ राख्छु, तर म जिम्मा हुँदिनँ है।
एकचोटि भयो।
ल
भात कति हालिदिउँ हजुर?
भात होइन, ज्यान ठुलो छ अलि हालिदिनुहोस्।
पढ्ने मान्छे त अलिक ए मागी मागी खानुपर्छ है।
मैले 200वटा प्लेट ल्याएको पुग्ला नि है।
हो
किन तपाईँ भिडियो बनाउनु भयो?
होइन नि, अनि हामीले खालि मासु भात खायो भने चाहिँ मासु भात खायौँ कि फुको चिउरा खायौँ देखाउनु पऱ्यो नि त।
अलिक थोरै भयो जस्तो लाग्यो मलाई। यता खानु लाग्नु हो, आउनुहोस् हजुर। होइन
मुठी सानो रहेछ, तपाईँ घुवाप्पै एक एक मुठी हालिदिनुहोस् त।
होइन त्यसो गर्नुहुन्न बिचरा फेरि
होइन ज्यान हेरी हेरी नि, ऊ यता चाहिँ दुई मुठी ठुल्ठुलो मुठी होला।
माग अनुसार हाल्नु।
माग अनुसार हाल्छु म एकचोटि।
ए खानुहुन्छ नि खानु त,
खानु, उहाँले खानुहुन्छ।
खानुहुन्छ लाजले म त भुतुकै भयो।
नलजाउनु न हो।
आज डोको पाउनु भएन उहाँ।
डोको ल्याइदिनु है अर्को हप्ता चाहिँ।
मेरै लागि भए पनि भन न,
मेरो लागि भए पनि त्यति कष्ट गर्नु।
विशेष होइन।
फेसबुक पेजबाट प्रत्येक शुक्रबार अथवा बिहिबार यहाँको माझमा आउने भन्ने जानकारी गराउँछु। प्रत्येक शुक्रबार बेलुका 3 देखि 7 बजीभित्र मेरो पेजबाट आएको आधिकारिक श्रमदान सूचना मात्रै आधिकारिक रहनेछ र तपाईँहरूले पनि त्यसैको आधारमा तपाईँहरूको फेसबुकमा तपाईँले अपलोड गर्नुहोला। र अर्को सूचना फेरि हाम्रो जगराज राईबाट पनि आउनेछ। अहिले श्रमदानको संयोजक गरिरहनु भएको छ। बुढा नीलकण्ठबाट पनि हाम्रो सरहरूले अपडेट हाल्नुहुन्छ होला। र विशेष चाहिँ काठमाडौँ जिल्लामा हुने श्रमदान चाहिँ मेरो फेसबुक पेजबाट आएको आधिकारिक रहनेछ। सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल ल ल एकदम अखाइचाल खाऊ है। एक मुठी चिउरा, आधी लाडु, दही, आधी केरा, 5वटा चना, 3टा आलु।